Hello, good evening. यतिखेर साँझको 5:15 भइसकेको छ। हामी झापा जान लागेको, माइत झापा जान लागेको हो। दसैँ पनि आएको छ, दसैँको लागि पनि हो। अनि बुवा बिरामी हुनुहुन्छ, बाबा मेरो, त्यही भएर पनि जान लागेको। आज हस्पिटल लगेका छन् अरे, त्यही भएर पनि हो जान लागेको। अब हेरौँ, भोलि पुग्छु। भोलि बिहान लगभग 8 बजीतिर पुग्छु झापा। अब हिँड्न लागेको। इटहरी आइपुग्यो। अटोमा चढेर जाँदै हो। अटोमा चढेर जाने हो। पुग्न लाग्यो, पुग्न लागेको छ। विराटनगर हस्पिटलमा बाबालाई लिएर छु। हेलो, यतिखेर रातिको 7:45 बज्दैछ। आज म लगभग 17-18 दिनपछि भिडियोमा आएकी छु। 17-18 दिनपछि एउटा घटना घटेकोले गर्दा एकदमै नराम्रो घटना घटेको छ मेरो लाइफमा या हाम्रो लाइफमा भनौँ। मैले मेरो जन्म दिने बाबालाई गुमाउन परेको छ। आज 17 दिन भयो। त्यही भएर एकदमै अब यो घडी एकदम दुःखको घडी छ। मैले केही बोल्न पनि सकेको छुइनँ र मैले त्यतिखेरको, जतिखेर म झापा आएकी थिएँ, आएपछि बाबासित भेटेको र उहाँलाई हस्पिटलहरू लगेको केही केही भिडियोहरू अनि फोटोहरू छ। मैले यो तपाईहरुको माझ अहिले राख्छु। हस् त, म धेरै बोल्न सकिनँ, तपाईहरुले हेर्नुहोला, मैले केही भिडियोहरू राख्दैछु।
निकै लिने कि अनि भयो। अभिमन्त्रणभित्र फेरि त्यो दुनामा जलिदिनुहोस्। भयो। उसो पानी सामान त्यहाँ। ओम मध्ये ओम त उताबाट देखिँदैन भयो, उताबाट। दान गर्ने कर्महरू भइरहन्। गाईको दान गर्दैछ हामीहरू। गाईलाई
के भयो? आइज न उठेर घर।
अत्यध्यादि कौडिन्य सगोत्राय उर्मिला नामी देव्यो मम तथा च सपति गुणाकर शर्मा तथा च सपुत्र सबन्धुवर्गादि सहित मम समस्त बन्धुवर्गादि सहित मम श्रुति स्मृति पुराण फलदम आयु आरोग्य विभदम लक्ष्मी प्राप्त्यर्थम जयप्रसाद शर्मा यलोकम त्यक्त्वा परलोकम गत्वा वैकुण्ठ धाम प्राप्त्यर्थम सुख शान्ति प्राप्त्यर्थम उत्तम लोक प्राप्त्यर्थम तथा च समस्त।